एकदमै एक्साइटेड छु, एकदमै उत्साहपूर्ण छ। अब सबैजनाले माया गर्नुभएको छ, त्यसले गर्दाखेरि नतिजा पनि हाम्रै पक्षमा आउँछ भन्ने म विश्वास।
हजुर हजुर।
दोस्रो को होला जस्तो लाग्छ?
होइन, आफू दौडिँदाखेरि अगाडि हेरेर दौडिन्छ जस्तो लाग्छ, त्यो पछाडि हेर्नु त्यति जोसुकै
लाइन हुन्छ, पछाडि लाइन हुन्छ होइन?
भए पनि सबैजना अब यहाँ समाज परिवर्तन गर्नुको लागि, आर्थिक समृद्धिको लागि नै आउनुभयो, उहाँहरूलाई पनि साथ लिएर अगाडि हिँड्ने मेरो सोच छ।
तर हिजोको पृष्ठभूमिको आधारमा अब सुहाङले जित्छ होला।
तुरुन्तै बाक्स खोलेर हेर्न पाए हुन्थ्यो भन्ने चाहिँ, त्यहाँ मत कस्तो झरेको छ होइन, अब त्यो चाहिँ एक्साइटेडै हो त्यो मानेमा चाहिँ।
र एक दुई दिन उहाँहरू रमाइलो गर्नुहुन्छ, जित्नेहरू खुसी हुनुहुन्छ, तर यहाँको विकास निर्माण र जनताको भविष्य जित्दैन र के भन्दाखेरि यहाँ त्यो कुरा चाहिँ हार्छ।
एपी बोरे हुन्छ।
नमस्कार दर्शकवृन्द, यतिखेर हेर्दै हुनुहुन्छ तपाईँ ऐना टिभी। यतिखेर हामी उपनिर्वाचनको मतगणना सुरु हुने क्षणको पर्खाइमा छौँ। हामी ठिक्कै यतिखेर गोर्खा सिटी सेन्टरमा छौँ। यहाँनिरको माहौल तपाईँले चलपल देख्न सक्नुहुनेछ। यहाँनिर प्रहरीदेखि लिएर सशस्त्र प्रहरीदेखि सबैजना आइसक्नु भएको छ। सबैजना कतिखेर खुल्छ त्यो हिजो ल्याएर झारिएको बुटबाट ल्याएर झारिएको मतगणना कतिखेर सुरु हुन्छ, कसले जित्ला, के होला भन्ने आङ्कलनमा व्यक्तिहरू बस्नु भएको छ। आम जनताहरू वरिपरि तपाईँले भिडभाड देख्न सक्नुहुनेछ। अहिले चलपल अलिक बिहानको भन्दा बढेको छ। आखिरी मतगणना कति बजीदेखि सुरु हुन्छ भन्ने आङ्कलनमा जनताहरू बस्नु भएको छ र बाँकी हामी तपाईँलाई दृश्यमा देखाउनेछौँ।
म एकदमै एक्साइटेड छु।
तपाईँको ठ्याक्क उपनिर्वाचनमा भोट हाल्ने दिन अगाडि, एक दिन अगाडि तपाईँको जन्मदिन थियो, जहाँसम्म मलाई सम्झना छ।
हजुर हजुर, ए
जन्मदिनको उपहार पाउने तर्खरमा हो भनेर कतिले शुभकामना दिनुभएको छ। यो जुन माहौल पाउनु भएको छ आम जनताबाट, कतिको एक्साइटेड हुनुहुन्छ यसलाई लिएर?
एकदमै उत्साहपूर्ण छ। अब सबैजनाले माया गर्नुभएको छ, त्यसले गर्दाखेरि नतिजा पनि हाम्रै पक्षमा आउँछ भन्ने म विश्वस्त छु।
हजुर हजुर। जस्तो अहिले इलामी जनताले खोजेका चिजहरू चाहिँ जो तपाईँले पनि माहौल बुझ्नुभयो होला, भूगोलकोदेखि लिएर हरेक कुराहरू बुझ्नु भएको छ नि त, त्यसलाई सहज रूपले अगाडि बढाउनलाई केही त सोच्नु भयो होला, थोरै भन्न मिल्छ भने भन्नुहोस् न।
हजुर
तपाईँ विजय प्राप्त गरेपछि
विजय प्राप्त गरिसकेपछि।
होइन, अब इलाममा गर्नुपर्ने कामहरू धेरै छ, जस्तो कि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका पूर्वाधारको कामहरू, त्यस सँगसँगै जनताको भावनाहरू, उहाँहरूको अब सुख दुःखको कुराहरूलाई पनि समेटेर लानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर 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 हजुर
किनभने कहिलेकाहीँ पूर्वाधार विकास, यो अब रोजगार विकासदेखि लिएर यो सबै कुरा मात्र पनि सबै थोक होइन भन्ने मलाई लाग्छ।
हजुर।
उहाँहरूले आफ्नो समस्याहरू लिएर आएको हुन्छ, उहाँहरूको एउटा अपेक्षा हुन्छ, त्यो सबैलाई समेटेर उहाँहरूको भावना अनुरूप चल्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो कतिको गुनासो के हुन्छ भने अब उपनिर्वाचन निर्वाचनको ताका चाहिँ घर दैलो कार्यक्रम गर्ने, त्यहाँपछि चाहिँ सांसदको मुखै हेर्न पाइँदैन भन्ने जस्तो प्रश्न आउँछ। भोलिको दिनमा तपाईँको हकमा त्यो लागु हुन्छ कि हुन्न?
त्यस्तो भन्न मिल्दैन, होइन, त्यस्तो भन्न मिल्दैन।
हजुर
फेरि अब म त भर्खर नयाँ मान्छे, नयाँ यो मैदानमा पनि नयाँ आएको छु, त्यही कारणले गर्दाखेरि अरूलाई लाग्ने आक्षेप मलाई लाग्नुहुन्छ भन्ने मलाई लाग्दैन।
हजुर हजुर हजुर
फेरि उहाँहरूको जो जो प्रति यो पोइन्ट आउट गरेर भन्नुभएको हो, उहाँहरूको पनि आफ्नो अब केही काम गर्दाखेरिको व्यस्तता हुनसक्छ, त्यसलाई पनि हामीले बुझ्नुपर्छ।
हजुर।
त्यसलाई सिकोको रूपमा लिएर अब हामीले नयाँ युवा पुस्ताहरूले चाहिँ त्यसलाई सिकेर सबैजनासँग हार्दिकता बढाउँदै लानुपर्छ भन्ने लाग्छ।
सन्जी, आत्मविश्वास कतिको छ यतिखेर? अब ठ्याक्क अब खोल्ने बेला भइरहेको छ, सब थोक कैद छ। अब त फेरि यसो हुन्छ त्यसो हुन्छ भनेर दाबी गर्नुपर्ने होइन, त्यो केही पनि छैन। के लागिरहेको छ मनमा, भित्र मनमा ढ्याङ्ग्रोले ठोकिरहेको छ छैन? ढ्याङ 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 हुन्छ नि।
त्यस्तो छैन। जुन तरिकाले म 42वटा वडामै घुमेँ, त्यहाँ जुन तरिकाको स्वागत र माया मैले पाएँ, जुन उत्साहपूर्व एउटा वातावरण पनि थियो, त्यो सबै हेर्दाखेरि म उत्साहित छु। मेरो मनमा कुनै पनि ढ्याङ्ग्रो केही पनि बजेको छैन, जित्छु नै भन्ने लागेको छ।
छैन, जित्छु नै भन्ने लागेको छ, पक्का जितिन्छ भन्ने छ होइन?
मैदानमा अब विश्वास गरेरै उत्रिने हो, त्यही कारणले जित्छु नै भन्ने लागेको छ मलाई।
ओ होइन, अहिले चाहिँ अनि केही मतान्तरको केही आकलन यहाँहरूको रिपोर्ट आयो होला नि तलबाट,
कति मतले जित्नुहुन्छ त जित्दाखेरि?
होइन, अब त्यस्तो त्यतातिर जानुभन्दा पनि होइन, त्यस्तो गर्नु उचित
केही आकलन तलबाट रिपोर्ट आएको होला नि?
केही तथ्याङ्क त यहाँहरूसँग आउने
हो भन्ने मलाई लाग्दैन।
उचित होइन।
होला।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
त्यस्तो गर्नु उचित हो भन्ने मलाई लाग्दैन।
उहाँलाई अप्ठ्यारोमा पार्दै पार्दैनौँ तपाईँलाई, तपाईँ जतिको मान्छेलाई हामीले अप्ठ्यारो पार्ने हो त पार्दै पार्दैनौँ।
होइन होइन होइन
अब अर्को कुरो, दोस्रो को होला जस्तो लाग्छ? जित्ने त तपाईँ पक्का भएको हो, दोस्रो को होला जस्तो लाग्छ?
होइन, आफू दौडिँदाखेरि अगाडि हेरेर दौडिन्छ जस्तो लाग्छ, त्यो पछाडि हेर्नु त्यति जोसुकै
लाइन हुन्छ, पछाडि लाइन हुन्छ होइन?
भए पनि सबैजना अब यहाँ समाज परिवर्तन गर्नुको लागि, आर्थिक समृद्धिको लागि नै आउनुभयो, उहाँहरूलाई पनि साथ लिएर अगाडि हिँड्ने मेरो सोच छ।
किनभने कुनै पनि अप्रिय घटना र घटेन, झैझगडाहरू भएन, शान्तिपूर्वक सम्पन्न भयो। यस अर्थमा म उत्साहित छु।
के लाग्छ कसले मार्ला बाजी, के कसले मार्छ जस्तो लाग्छ बाजी चाहिँ?
हजुर,
टफ कम्पिटिसन देखाएको थियो योपालि उपनिर्वाचनमा, कसले चाहिँ जित्ला जस्तो लाग्छ हजुरलाई?
अब यो पहिलेको भन्दा अलिकति पृथक हिसाबले मतदान भएको पाइन्छ। त्यसैले गर्दाखेरि अहिले यो नै भन्न त गाह्रो छ, तर हिजोको पृष्ठभूमिको आधारमा अब सुहाङले जित्छ, जित्नुपर्छ।
सुहाङले। कारण के?
कारण तपाईँको हिजो उहाँको बुवा उठ्दै गर्दाखेरि यो बुढोलाई कतिचोटि दिनु हो, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन भन्दै गर्दा र सातवटा पार्टी एकातिर हुँदै गर्दा पनि उहाँले जित्नुभएको छ। त्यसैले एकदम पार्टीको मतले जितेको भन्ने पुष्टि हुन्छ। त्यही आधारबाट सुहाङले जित्छ।
आजको यो जुन उपनिर्वाचन है, यो इलाम जिल्लाको क्षेत्र नम्बर 2 मा को चाहिँ अब 11 बजीदेखि हुन गइराखेको छ। यो अति महत्त्वपूर्ण छ र हामी सबै इलाम जिल्लावासीले यो निर्वाचनलाई चाहिँ एकदम नजिकबाट हेर्ने गरी हामी उपस्थित छौँ र यो निर्वाचनले एउटा सन्देश पनि दिँदैछ। आगामी दिनमा 84 साललाई पनि यो निर्वाचनको परिणामले केही न केही सन्देश दिनेछ भन्ने हिसाबले नै हामीले हेरेका छौँ। रहेको जति सबैले नै मतदानमा सारिक भएका नै छन्। यदि कोही अब बाहिर गइराखेको अन्तै काममा चाहिँ गएकाहरू बाहेक त सबै नै यसमा उपस्थित छन्। सबै सक्रियपूर्वक यो मतदानमा भाग लिएका छन्।
त्यो बिचमा उपनिर्वाचन नहुनु पर्थ्यो, यो बाध्यताले गर्दा भएको छ।
हजुर,
अब कति चाहिँ यो नभइदिएको भए हुन्थ्यो भन्ने 5 वर्षको आयो।
अब भवितव्य त कसले
तर अहिलेको अब यसो हेर्दाखेरि यो चाहिँ अहिलेको कस्तो छ भने यो तुरुन्तै बाक्सा खोलेर हेर्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यहाँ मत कस्तो झरेको छ होइन, अब त्यो चाहिँ एक्साइटेडै हो त्यो मानेमा चाहिँ
भनेपछि कतिखेर त खस्ला खोल्ला र कतिखेर गर्ला भन्ने एकदमै उत्साहित सहित बस्नु भएको छ।
हेर्ने भन्ने चाहिँ हो।
कसले मार्ला बाजी, के लाग्छ?
त्यो चाहिँ भन्न सक्ने अवस्था छैन। मैले अघि जोड्न खोजेको त्यही हो क्या, किन बाक्सा खोलेर हेर्न जरुरी भयो भनेदेखि मान्छेले भोट कहाँ हाल्यो भन्ने पनि थाहा छैन क्या। भोट माग्न जाँदा है हामी भोट हाल्दैनौँ होइन, पार्टीहरूले के गर्यो भन्ने पनि थुप्रै कुराहरू आएको छ।
हजुर हजुर,
त्यसले गर्दा अब अहिले यसैले मार्ला बाजी भन्ने स्थितिमा हामी भन्न सक्ने अवस्थामा छैनौँ। त्यसले गर्दा
भनेपछि निर्वाचनभन्दा उपनिर्वाचन इलाम 2 को टफ कम्पिटिसन हो।
एकदमै टफ कन्डिसन हुन्छ, जसले जिते पनि थोरै मतान्तरले मात्रै जित्ने हो, कम्पिटिसन दरै हुन्छ। त्यसले गर्दाखेरि यो बाक्सा चाहिँ कतिखेर खोल्ने भन्ने नै हो।
जस्तो यो
पार्टीहरूबाट जनता अलि निराश पनि छन् होइन, वितृष्णा जागेको छ। पार्टीहरूले जुन काम चाहिँ सरकारमा र सत्तामा बसेर गर्नुपर्थ्यो त्यो नगरिरहेको अवस्थाले गर्दा जनताहरू निराश पनि छन्। अब मान्छेले हामीले यसो भोट माग्दै जाँदा मान्छेहरूसँग बुझ्दाखेरि मान्छेले चाहेको विकासै हो क्या, विकासै हो होइन। त्यसले गर्दाखेरि अब अहिलेको चाहिँ यो के अरे समृद्धि नेपाल बनाउने, मान्छेलाई सुसूचित गर्ने, विकास गर्ने, जसले गर्छ त्यसलाई भोट दिन्छौँ भन्ने कुरा चाहिँ धेरै छ। र अहिले 2 नम्बर बासीको समग्रलाई हेर्दाखेरि मान्छेले विकासै खोजेको भन्ने देखिन्छ।
सबै इलामवासीहरू धेरै उत्साहित नै छौँ हामी।
कसले मार्ला बाजी? पहिलाको भन्दा अलिक टफ कम्पिटिसन भनिन्छ, कसले चाहिँ जित्ला र कसले जितोस् जस्तो लाग्छ तपाईँलाई?
होइन, पहिलाको भन्दा त धेरै टफ नै कम्पिटिसन छ। अहिले जित्ने यही हो भन्ने चाहिँ अहिलेसम्म कुनै पनि राजनीतिक दलहरूले पनि आँकडा लाउन सक्नुभएको छैन र बाहिरी जनताहरूलाई पनि अलिक मुस्किल मुस्किल जस्तै लाग्दैछ मलाई। होइन, यहाँको 2 नम्बरको त सर्वप्रथम त कुरा भनेको त पूर्वाधार नै हो। सडकहरू यहाँको पुरा पूर्ण रूपले जीर्ण जीर्णै छ। पश्चिमी भूभागतिर मान्छेहरू हिलाम्मे सडक छ, बर्खा लागेपछि हिउँदमा अब धुलाम्मे भइहाल्यो र धेरै नै खानेपानीको समस्याहरू पनि धेरै छ र त्यसको समाधान गर्नुहुन्छ यहाँको जितेर जानुहुनेले भन्ने चाहिँ हामीलाई धेरै आशा छ।
हस्, धन्यवाद।
हस्, हुन्छ।
एकदम जित पक्का भएर बस्नु भएको छ,
जित पक्कै जित्नुहुन्छ भन्ने चाहिँ हामीले ठुलो आशा लागेको छ हामीलाई चाहिँ।
योपालि जित्नुहुन्छ। पोहोर 135 भोटले हार्नु भएको थियो, 114 भोटले 135 हाराहारी हो ले हार्नु भएको थियो, योपालि पक्का जित्नुहुन्छ भन्नु।
हजुर हजुर, 114 भोटले हार्नुभएको पोहोर। हजुर हजुर हजुर, योपालि जित्नुहुन्छ।
तर कम्पिटिसन त टफ छ नि, मान्नुहुन्छ नि त्यो त?
हजुर हजुर, अब हेर्नु अब भरे कस्तो हुन्छ अब त्यो अहिले भन्नै सकिँदैन कि। तपाईँको अब भरे उहाँले अब कतिको डिस्टेन्स पर्छ, धेरैजना उठ्नु भएको छ।
हजुर
अब उहाँहरूले अब कति कतिको मत न उहाँहरूको अघि पछि हुन्छ, त्यो भएर उहाँहरूलाई चाहिँ अब कम्पिटिसनको भोट हो, यसो अहिले भन्न सकिँदैन।
एकदमै यो दुईटा कुरामा मेरो उम्मेदवारी हो। मेरो एउटा राजनीतिक उम्मेदवारी, पहिलो मेरो उम्मेदवारी हो।
हजुर।
दोस्रो इलेक्सन अथवा चुनाव मत परिणाम यो प्राविधिक कुरा हो। राजनीतिक रूपमा मैले विजय हासिल गरिसकेको छु मेरो उम्मेदवारी दर्ता हुँदा नै, र प्राविधिक रूपमा जुन इलेक्सन हो यसमा पनि मेरो एकदमै उत्कृष्ट मत आएर विजय हुने कुरामा म ढुक्क छु।
जस्तै नि एउटा अर्को प्रश्न जोड्यो, जस्तै अहिले गठबन्धनमै हुनुहुन्छ नि तपाईँ, सरकारमै हुनुहुन्छ होइन, एकीकृत समाजवादी पार्टी एस भनौँ न।
हजुर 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 हजुर
अब माओवादीले चाहिँ सुहाङ नेवाङलाई नै समर्थन गरेर गठबन्धन सरकारको हिसाबले नै होला भन्ठान्छौँ हामी।
हजुर हजुर।
अब यहाँ पनि गठबन्धनमा हुँदाखेरि कि त तपाईँलाई सबैको समर्थन हुनुपर्थ्यो या त तपाईँहरूले कसैलाई समर्थन गर्नुपर्थ्यो, त्यो खालको अवस्था चाहिँ किन आएन?
तपाईँहरूलाई यो खालको जिज्ञासा धेरैलाई लागेकै हो र लागि पनि रहेछ। तर म के भन्दाखेरि एउटा विचारको राजनीति गर्ने, मूल्य मान्यताको राजनीति गर्ने, आदर्शको राजनीति गर्ने भएको कारणले यो लेनदेनको राजनीतिप्रति मलाई कुनै विश्वास छैन र म के भन्दाखेरि यो लेनदेनको राजनीतिमा म विश्वास पनि गर्दैन र म मूल्य र मान्यताको राजनीति गर्ने भएको कारणले म मूल्य र मान्यताको आधारमा मेरो राजनीतिक उम्मेदवारी हो। अब नेताहरूको लेनदेन खेलो फड्कोको विषय मलाई त्यति चासो र म इन्ट्रेस्ट पनि राख्दिनँ।
जस तपाईँको जित लगभग पक्का पक्कै छ। यदि तपाईँ बाहेक अरूले जित्यो भने, एकछिनको लागि मानौँ अरूले जित्यो भने चाहिँ के कुरामा विकास गरिदियोस् इलाम जनतालाई, केमा राहत दियो, के के छन्?
इलाममा गर्नुपर्ने कामहरू के के छ, के देख्नु भएको छ?
राजनीतिक हिसाबमा मैले जित्नुपर्छ यो तथ्यले को आधारमा यो म भन्न चाहन्छु। किन भन्दाखेरि अहिले 19 जना उम्मेदवारहरूमध्येमा बायोडाटिकल्लै रूपमा मेरो बायोडाटाभन्दा कसैको अगाडि छैन। म के भन्दाखेरि 4 वर्ष म जिल्ला खेलकुद विकास समिति सञ्चालन गरेको छु। मसँग अनुभव स्थानीय तह मैले निर्विवाद निष्पक्ष ढङ्गले सञ्चालन गरेको छु र म बायोडाटिकल्ली म अगाडि छु र म राजनीतिक रूपमा मैले जित्नुपर्छ।
होइन हजुरले जित्नु
दोस्रो कुरो, यो अहिले जो चुनाव र विकासको सन्दर्भमा यो उपचुनावले कुनै पनि के भन्दाखेरि फरक पार्दैन।
इलामको विकासको लागि
यो चुनावमा एउटा राजनीतिक पार्टीहरू इमोसनल्ली रूपमा लागिरहेको मैले पाइरहेको छु। जित हुँदाखेरि खुसी के भने खुसी होला, तर हार हुँदा दुखी होला। तर इलाम जिल्लाको परिवर्तनमा यसले कसैको पनि के भन्दाखेरि इलाम जिल्लाको विकासमा यसले कुनै पनि राम्रो असर पार्दैन, म विश्वस्त छु।
त्यसमा विश्वस्त हुनुहुन्छ?
र यो के हो त भन्दाखेरि अहिलेको यो मत परिणामले जित्नेको पनि के भन्दाखेरि राजनीतिक रूपमा उसको भविष्यको के भने भविष्य यसले सुनिश्चित गर्दैन र हार्नेले पनि निराश हुनु पर्दैन। यो उपचुनाव एउटा प्रक्रिया विधि कानुन अनुरूप मात्रै भएको हो। यो के भन्दाखेरि राज्यको पनि दायित्व हो, तर यसको विकासको सन्दर्भमा यसले चाहिँ कायापलटै इलाम जिल्लामा गर्छ भन्ने कुरामा म विश्वास छैन र हुँदैन
इलामले जितिरहेको छैन, अब जसले जित्यो भने इलामले जित्ने होला नि त, जित्दैन, व्यक्तिले जित्ने भयो,
र जित्दैन, राजनीतिक रूपमा यसले जित्दैन। यो के भन्दा व्यक्तिले जित्छ र एक दुई दिन उहाँहरू रमाइलो गर्नुहुन्छ, जित्नेहरू खुसी हुनुहुन्छ, तर यहाँको विकास निर्माण र जनताको भविष्य जित्दैन र के भन्दाखेरि यहाँ त्यो कुरा चाहिँ हार्छ।
हेपी भुर्रे हुन्छ।